सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा। पर्सि हामीले शुक्रबारको एउटा कार्यक्रम आयोजना गरेका छौँ। त्यहाँ हामी सीमित मान्छे मात्र जान्छौँ। हामीले त्यो हलमा 2000को लागि प्लान गरेका छौँ। त्यही भएर तपाईँहरूले आफ्नो सिट सुरक्षित छिटै राखिदिन पनि अनुरोध गर्दछु। एकदमै 2000भन्दा हामी त्यहाँ अट्न पनि सक्दैनौँ। त्यसैले हामीले 2000को लागि मात्र व्यवस्था गरेको हुँदाखेरि हजुरहरूले आफ्नो सिटलाई चाहिँ सुरक्षित राखिदिनु हुन पनि अनुरोध गर्दछु। अफिसमा सम्पर्क राखिदिनु हुन पनि अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। सङ्गत बेन सर आउनु भएको छ, ब्युटेट म्याम आउनु भएको छ, नोजमी म्याम आउनु भएको छ, फ्रान्सबाट आउनु भएको छ, अनि युकेबाट आउनु भएको छ, विभिन्न देशहरूबाट चाहिँ आइसक्नु भएको छ उहाँहरू। त्यसैले उहाँहरूबाट हामीले गवाई सुन्नेछौँ, वचन लिनेछौँ, उहाँबाट हामी उत्साहित हुनेछौँ। त्यसैले हजुरहरूले चाहिँ बेलैमै हामीलाई जानकारी गराएर अफिसमा हामीले व्यवस्था गरेका छौँ। अफिसमा गइसकेपछि त्यो जुन हामीले गरेको व्यवस्थामा, त्यो व्यवस्थामा रहेर चाहिँ परमेश्वरको राज्य गर्नेछौँ त्यो दिन। र इच्छुकहरूले अफिसमा गएर सम्पर्क राख्न पनि अनुरोध गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। हुन त हामीले आजसम्म त बुझिसकेका छौँ, हामी स्पष्ट, हामीलाई क्लियर के थाहा छ भने हामी परमेश्वरका काम गरेका छौँ, हामी ईश्वर मानेका छौँ र ईश्वरलाई मानेका मात्र छैनौँ, जानेका पनि छौँ। हिजो मानेका मात्र थियौँ र जानेका थिएनौँ, आज मानेका पनि छौँ र जानेका पनि छौँ। कति मानिसहरूलाई थाहा छैन, अनेक खालले बङ्ग्याउन चाहनुहुन्छ, कसैले धर्ममा जोड दिन चाहनुहुन्छ, कसैले जातमा जोड दिन चाहनुहुन्छ, कसैले अहिले नभए नि पछि भनेर जोड दिन चाहनुहुन्छ। किनकि हामी कन्फ्युज छैनौँ, हामी कन्फिडेन्टमा छौँ। किनकि अझै पनि मानिसहरूले सच्चाइ भन्ने बित्तिकै एक प्रकारको त्यही हो कि त्यस्तै हो कि अझै पनि कन्सेप्ट छ। तर उहाँ जसले त्यो सोच्नुहुन्छ, यही आकाश मुनि बस्ने मानिसहरू दोषी पनि छन्। यो आकाश मुनि बस्यो भन्दैमा सबै दोषी हुँदैनन्, निर्दोष मानिसहरूको पनि यो ठाउँमा बास बस्नुभएको छ। एकजना मानिसले हत्या गरेर यहाँबाट यही बाटो भएर जानुहुन्छ, त्यो बाटो हिँड्ने मान्छे सबै हत्यारा हुँदैन, जसले हत्या गर्यो ऊ मात्रै हत्यारा हुन्छ। त्यस्तै आज हामी सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा छौँ। हामी जातमा छैनौँ, हामी धर्ममा छैनौँ। हाम्रो सबैभन्दा ठुलो कुरो हाम्रो परमपिता परमेश्वरले दिनुभएको हामीलाई अनुग्रहमा छौँ। हामीलाई बस यो कुरामा हामी ढुक्क हुन सक्नुपर्छ। कति कति प्रमुख उपप्रमुखहरू के भन्ने होला, कसो भन्ने होला, हामीले त सम्झाउन नि सकिएन, हामीले ट्याक्कल गर्न सकिएन, हामीले जवाफ दिन सकिएन भन्नुहुन्छ कतिले मलाई। यति सजिलो छ नि उहाँहरूलाई सम्झाउन, बुझाउन, उहाँहरूसँग ट्याक्कल गर्न यति सजिलो छ नि। धेरै बोल्नै पर्दैन, धेरै भन्नै पर्दैन। तपाईँले टेकिरहेको यो पृथ्वी कुन जात र कुन धर्मको मलाई प्रश्न पारिदिनुहोस्। तपाईँले यो अनमोल यो अक्सिजन छ नि, जो पैसाले पनि किनेर पाइँदैन, यो अनमोल अक्सिजन कुन जात र कुन धर्मको, तपाईँले पिइरहेको पानी कुन जात र कुन धर्मको प्रश्न पारिदिनुहोस् भन्नु भने उहाँले भन्न सक्नुहुन्न, उहाँले जवाफ दिन सक्नुहुन्न। किनकि यो पृथ्वीको धर्म छैन, यो पृथ्वीको जात छैन। हामीले फेरिरहेको सासको, हामीले फेरिरहेको अक्सिजनको कुनै जात छैन, कुनै धर्म छैन। बस ईश्वरले सृष्टि गरेको बस के छ त, एउटा अनमोल हाम्रो लागि नूर छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज हामी कन्फ्युजमा, कोही पनि कन्फ्युजमा नरहनुहोस्। अब के होला, अब कसो होला, भोलि के भन्छन् होला, भोलि कता लान्छन् होला, भोलिको यसको हुन्छ नि पुच्छर कता छ, शिर कता छ, कति इन्चीको हो, कति लम्बाइको हो, कुन साइजको हो, तपाईँहरू यसमा कन्फ्युज भएर बस्नै पर्दैन।
तपाईँहरूले एउटै मात्रै बस, ईश्वर सबको मालिक हुनुहुन्छ। त्यही सबका मालिक ईश्वरलाई मैले नि चिनेको छु, जानेको छु र मानेको छु। उहाँ ईश्वर जातको हुनुहुन्न, ईश्वर धर्मको हुनुहुन्न, बस यो मलाई थाहा छ। हो उहाँ ईश्वरलाई मानेको छु मैले। मानिसले बनाइदिनु भयो, त यो धर्मको, त यो कास्टको, त यो समाजको, त यो बेल्टको, त यो भेगको, त यो भेषा, यो भेषको, त यो भुसाको, होइन? यो त कसले गराइदिनु भयो? सबै मानिसले बनाउनु भयो। ईश्वरले त के गर्नुभयो? नर र नारी बनाउनु भयो र उहाँले के गर्नु? सबैलाई स्वतन्त्र छोड्नुभयो, सबैलाई स्वतन्त्र छोड्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि अहिले मात्रै यो चकितको शिक्षा होइन, यो पहिला पनि चकितको शिक्षा थियो, अचम्मैको थियो। त्यो समयको अगमवक्ताहरूले पनि भन्नुभएको छ कि यो मर्कुस 1:21 लेखिएको छ, यो वचनले तपाईँलाई बचाउनेछ, तपाईँको रक्षा गर्नेछ, तपाईँलाई स्ट्रङ बनाउनेछ, तपाईँलाई मजबुत बनाउनेछ, तपाईँलाई मजबुरी गराउँदैन, तपाईँलाई मजबुती बनाउँछ। यो कुरा भुल्न हुँदैन हामीले। मजबुरी गराउ, ईश्वरले कसैले पनि मजबुरी गराउनुहुन्न, ईश्वरले त सबलाई मजबुती बनाउन चाहनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। मर्कुस 1:21 लेखिएको छ, तब उहाँहरू कफर्नहुममा जानुभयो र तुरुन्तै सबातको दिनमा सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो। जस्तै आज हामी आएका छौँ, यहाँ नयाँ नयाँ आउनुभयो भने यो के होला, यो जसलाई पनि हुन्छ, आइ यो कस्तो होला, बोल्या छ, नाच्या छ, केही भन्या जस्तो नि गर्या छ, यो होला त, मेरो बिमारी यत्रो छ, डक्टरले हुँदैन भन्दै छ, लामा झाँक्रीले फ्याँकिदिइसक्यो, म अलग भइसकेँ, मान्छेलाई असम्भव छ यो, यहाँ सुनेर यहाँ आएर बसेर नि होला त, सबलाई हुन्छ यो, मलाई पनि भएको थियो, प्रत्येकको मन मनमा यो हुन्थ्यो। तर कैयौँ कुराहरू मानिसमै, अब हेर्नुहोस् है, एक इक्जाम्पल मात्रै दिउँ। मैले सरलाई अहिले यहाँ तथानाम गाली गरेर यहाँबाट पठाउनु भने चित्त दुखाएर यहाँबाट बिस्तारै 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 फुत्केर जिन्दगीभर त्यसको त्यो सच्चाइ केन्द्र टेक्नु छैन। कम चित्त दुखायो मलाई। उहाँले खानुभयो कि सुन्नुभयो त? खाएर चाहिँ उहाँलाई प्रभाव पर्यो कि सुनेर प्रभाव पर्यो त? सुनेर प्रभाव पर्यो नि। आज मैले उहाँलाई एकदम सम्मान गरेँ, मान सम्मान गरेँ, इज्जतका साथ यो कुर्सीमा राखेँ। उहाँको मनमा प्रफुल्लित भएको छ, वाह आज मलाई सरले कार्यक्रम सञ्चालन नै गर्न दिनुभयो, म यहाँसम्म पनि आएर बसेँ, आज मैले माइक पनि समाएँ, मैले पनि सक्दिरहेछु। मैले के भने, हुन्छ म चलाउँछु सर भन्नुभयो, चलाउनुहोस् बस। खानुभयो कि सुन्नुभयो? खाएर काम गर्यो कि सुनेर काम गर्यो? अब यहाँ सबैलाई यहाँ उछित्तो हामी गाली, तपाईँहरूलाई गाली गर्न थाल्यौँ भने तपाईँहरूलाई त्यसको असर पर्छ कि पर्दैन? पर्छ। खाएर कि सुनेर? अब बुझ्नुहोस्, नराम्रो कुरो सुनेर चाहिँ प्रभाव पर्छ भने राम्रो कुरा सुनेर प्रभाव पर्दैन र? पर्छ नि त। मैले राम्रो तपाईँहरूलाई आज एकदमै राम्रोसँग शिक्षा दिएँ, त्यसको पनि प्रभाव पर्छ। खाएर होइन, सुनेर, सुनेर, बस सुनेर मात्रै। नराम्रोसँग गरेँ भने पनि मैले यहाँ आएर कुरा काट्ने, नराम्रो बोल्ने, कुरा काट्न सुरु गरेँ भने त्यसको पनि प्रभाव पर्छ। हो, त्यसरी नै अरू कुरा चाहिँ सुनेर प्रभाव पर्ने हुने, अनि परमेश्वरको वचन चाहिँ सुनेर प्रभाव नपर्ने हुन्छ त। हो, यहाँनिर चाहिँ हामी कमजोरी छौँ, यहाँनिर चाहिँ हामीहरू कमजोरी हो। झिङ्गा कस कसले देख्नु भएको छ? झिङ्गा देखेकोले हात उठाउनुहोस् त।
झिङ्गा देखेकोले ईश्वरलाई करोड करोड धन्यवाद। धेरैले झिङ्गा देख्नु भएको रहेछ, ईश्वरलाई करोड करोड। धेरैले झिङ्गा देख्नु भएको छ, तर झिङ्गाको बानी चाहिँ कस कसले देख्नु भएको छ? झिङ्गा देख्नु भएको छ, तर झिङ्गाको बानी चाहिँ देख्नु भएको छैन। आज ख्याल गर्नुहोला, प्रकाश सरले भनेको कुरो सही हो या गलत हो, तपाईँले आफै प्र्याक्टिकल गर्नुहोला। तपाईँ जति सुन्दर भएर बस्नुहोस्, तर तपाईँको सानो घाउ ठाउँमा पिप बगेर बसेको छ भने झिङ्गा त्यो सुन्दर ठाउँमा गएर बस्दैन, त्यो पिप बगेको ठाउँ गएर बसिदिन्छ। कुरा बुझ्नुभयो मैले भन्न खोजेको? झिङ्गा त देख्नुभयो, तर झिङ्गाको बानी देख्नु भएको थिएन। त्यो हामीलाई फिल थियो, तर त्यो कुरा हामीलाई कहिले पनि थाहा थिएन। झिङ्गाले के गर्छ भने तपाईँ जति सुन्दर भएर बस्नुहोस्, त्यो सुन्दर ठाउँमा बस्दैन। जहाँ खटिरा आएको छ, जहाँ पिप बगेको छ, जहाँ गनाएको छ, जहाँ अलिकति अलि अप्ठ्यारो छ, जहाँनिर चाहिँ हामीलाई असहज भएको ठाउँ छ, त्यहाँ गएर चाहिँ झिङ्गा बसिदिन्छ। हो, हिजोको दिनमा हामी त्यही झिङ्गा जस्तै थियौँ। नराम्रो कुरामा ट्वाक्क लिइहाल्ने, राम्रो कुरामा लिँदै नलिने। जिन्दगीमा एउटा कुरा भुलेर पनि नगर्नुहोस्। मैले तपाईँको बुराइ यहाँ गरेछु भने, नराम्रो गरेछु भने, म उठेर गएपछि मेरै बुराइ फेरि त्यहीँ सुरु हुन्छ। कहिल्यै त्यस्तो गर्नु हुँदैन, कहिल्यै कसैको बुराइ गर्नु हुँदैन हामीले। मैले भर्खरै यहाँ आएर फलानु यस्तो, ढिस्कानो यस्तो, यसले केही गर्दैन, यो यस्तो हुँदैन, उस्तो हुँदैन, यहाँ त्यहाँ भनेर मैले तपाईँसँग बुराइ गरेँ नि, तपाईँबाट म उठेर गएँ नि, त्यहीँ फेरि मेरो बुराइ त्यहीँ सुरु हुन्छ। यो किन हुन्छ नि? यो रुल्स हो, साइकल हो, घुम्दै फिर्दै घुम्दै फिर्दै घुम्दै फिर्दै त्यो आउँछ। अनि त्यसपछि मैले सरलाई नराम्रो भनिरहेको छु भने सरको सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेट मैले सो गरेको हुँदैन, मेरो क्यारेक्टर सर्टिफिकेट सो मैले गरिरहेको हुन्छु। त्यसैले हामी भेला भएकोमा सकेसम्म हामी झिङ्गा जस्तो भन्ने होइन। सुन्दर यति धेरै ठाउँ छ, तर घाउमा, पिपाएको ठाउँमा, गनाएको ठाउँमा, नराम्रो ठाउँमा चाहिँ ऊ गएर बस्छ, किनकि उसले राम्रो देख्न चाहँदैन भने चाहिँ शैतानिक आत्मा त्यही झिङ्गा सरह हो। तपाईँको राम्रो कुरालाई हेर्दैन, तपाईँको नराम्रो कुरालाई उसले क्याच गरिसकेको हुन्छ। त्यसैले आजबाट हामी कुराउटे बन्ने होइन। यहाँ बसेको छ, उसको कुरा काटेको छ, त्यहाँ गर्छ, उसको कुरा काटेको छ, त्यहाँ बसेको छ। एउटा मात्रै के डर राख्नुपर्छ भने नि, हामीले यति मात्रै पनि डर राख्यौँ भने नि जिन्दगीमा आमूल परिवर्तन हुन्छ। मात्रै एउटा डर के छ भने, पिता त्यो मान्छेको कुरा मैले काटेँ होला, त्यो मान्छेलाई मैले बदनाम गरेँ होला, त्यो मान्छेलाई मैले नराम्रो माने होला, तर ऊ मान्छे नभए पनि सुन्नेवाला र देख्नेवाला त ईश्वर हुनुहुन्छ नि, ईश्वर हुनुहुन्छ नि। किनकि मेरो दृष्टिमा यो सृष्टिका कुरा केही पनि लुकेका हुँदैनन्। कसले भन्नुभएको छ? सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। त्यसैले अनि हामी यति स्वार्थी भयौँ, यति स्वार्थी कि तपाईँलाई थाहा छै छैन हामीले ईश्वर कसरी चिनेका छौँ। हेर्नुहोस् है, कसैले ईश्वर तँलाई अब सम्भव छैन, यो घर घर लाग्थे, अब अन्तिम हामीबाट हुँदैन भनेपछि बल्ल ईश्वर खोज्नु भएको छ। एउटा टोली त्यो हुनुहुन्छ। कोही हुनुहुन्छ ऋण लागेर कहीँबाट बाटो नपाएपछि ईश्वर खोज्नु भएको छ। कोही हुनुहुन्छ व्यापार व्यवसाय डुबेपछि ईश्वर खोज्नु हुनुहुन्छ। कोही हुनुहुन्छ बिमारी भएपछि ईश्वर खोज्नु हुनुहुन्छ। सबल रूपमा ईश्वर खोज्ने मान्छे कस्तो हुनु होला एकचोटि सोच्नुहोस् त। त्यस्तो स्वार्थमा ईश्वर खोजेर नि ईश्वरले हामीलाई च्याप्प अँगालो हालेर हामीलाई शुद्ध र पवित्र पार्नु भएको छ। हाम्रो पिता कति महान हो। त्यसैले हाम्रो पिता महान हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह छु। अनि तिनीहरू उहाँको शिक्षामा चकित भए। तपाईँहरूले आज विभिन्न ठाउँ ठाउँमा, नगर नगरमा, टोल टोलमा, देश देशमा, प्रदेश प्रदेशमा पनि आज महिमा गर्नुभएको छ। तपाईँहरूको शिक्षा सुनेर मानिसहरू अचम्म पर्नुहुन्छ। यो रियल हो। म काठमाडौँमा एकजना बिमारी मान्छेलाई भेट्न गएँ। भेट्न गइसकेपछि घरमा पुगेँ, त्यो घरको चाल चलन संस्कार साँच्चै ईश्वरको आशिष परेको देखेँ क्या मैले त्यहाँ। त्यहाँ सानो नानीदेखि म कतिको घरमा जाँदा बच्चाहरूले मोबाइल खेलेर आँखा रातो रातो बनाएर होइन, त्यो मान्छे आयो कि कुकुर आयो कि को आयो थाहा हुँदैन, तर त्यो घरमा ईश्वरको आशिष परेको घर, मलाई त्यो फिल भयो, म आफैलाई पनि पोजिटिभ भाव आयो। त्यो घरको साना साना बच्चाहरू एकदमै के कस्तो संस्कारित के होइन, कस्तो संस्कारित के, यति संस्कारित, त्यो ईश्वरको आशिष परेको घर हो त्यस्तो घर होइन। सबैले त्यस्तो भनुन्, तपाईँहरूको घरमा पनि बच्चाहरू संस्कारित बनुन्, बच्चाहरू होइन आशिषित बनुन्, यो चाहन्छु म। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि आज त्यो किन भएको रहेछ भने त हजुरआमा सच्चाइमा जुट्नु हुँदो रहेछ, पछि थाहा भयो, पछि थाहा भयो। भनेपछि त्यस्तो संस्कारित घर बनाउन चाहनुहुन्छ कसले? परमेश्वरले, परमेश्वरले, परमेश्वरले होइन। त्यसैले अनि तिनीहरू उहाँका शिक्षामा चकित भए। आज तपाईँ हिजो गुरु येशू मसीहको शिक्षा थियो भने आज तपाईँको, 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 तपाईँको। अनि धेरै यहाँ अनलाइनमा यो टिकटकमा महिमा गर्नेहरू पनि हुनुहुन्छ, उहाँलाई पनि यो सचेत गराएको मात्रै हो, अन्यथा नसोचिदिनु होला। मैले दुई तिनवटा अनलाइनबाट त्यो पाइसकेँ। मैले कस्तो भने कसैले क्वेसन गरेको छ भने एन्सर दिन नसक्नु। यदि तपाईँहरूले आन्सरै दिन सक्नुहुन्न भने प्लिज टिकटक चलाएर नबसिदिनुहोस्, त्यो बदनाम हुन्छ। कमसेकम एन्सर दिन सक्ने त भन्नुहोस्, बरु सिक्नुहोस्, अध्ययन गर्नुहोस्, सच्चाइमा जुट्नुहोस्। अलिकति हामीले त्यो कुरामा पनि ध्यान दिनुपर्छ। हामी यहाँ धेरै छौँ, 30-35 जनै छौँ, मैले देखेको छु, एकजनालाई मात्रै भने मैले सबैजनालाई। हामीले के गरौँ भने नि, यति एन्सर दिन सकिँदैन भने पख्नुहोस् है, यो कुरामा म पनि कन्फ्युज छु, म मेरो सरलाई, म मेरो म्यामलाई म सोध्छु अनि म भन्छु, होइन भने त्यो नजानी नजानी किन एन्सर दिनुहुन्छ अनि उसले फेरि अर्को कुरा ल्याएर राखिदिन्छ, फेरि अर्को नजानी नजानी ल्याएर गर्नुहुन्छ, फेरि अर्को ल्याएर थुपारिदिनुहुन्छ, अनि देख्यौ सच्चाइमा केही पनि होइन, यो झुटो हो भनेको कुरो यो प्रमाणित हुन्छ, यो हेर्नुहोस्। आखिर तपाईँ मात्रै झुटो हुनुभएको छैन, हामी पनि झुटो भइरहेका छौँ। त्यसैले हामी यहाँ जति पनि टिकटकमा, अनलाइनमा होइन, अनि फेरि जुममा धेरै हुनुहुन्छ, यो त विश्वभरिबाट हेर्नु भएको छ, जुममा चलाउनु भएको छ, मेसेन्जरमा चलाउनु भएको छ, टिकटकमा चलाउनु भएको छ, अनि के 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 एप्सहरूमा, एप्लिकेसनहरूमा चलाउनु भएको छ। सम्पूर्णलाई मैले भनेको छु, प्लिज तपाईँहरू बरु अध्ययन गर्नुहोस्। कसैले तपाईँलाई सोधेको जवाफमा तपाईँ आफै डल्लो नपर्नुहोस्। यसरी गर्दा तपाईँको पनि के हुन्छ त, अस्तित्वमा आँच आउँछ, तपाईँले गरेको महिमामा पनि अस्तित्वको आँच आउँछ। यो अनलाइन, अनि त्यसपछि जसले पनि शाखा चलाएर बस्नु भएको छ उहाँहरू पनि त्यस्तै हुनुहुन्छ। फेरि शाखा चलाउँछु भन्नुहुन्छ, कसैले केही जवाफ सोध्नुभयो भने जवाफ दिन सक्नुहुन्न। त्यसैले हामीले केन्द्रमा जुट्नुहोस् भनेको कारण त्यस्तो हो। केन्द्रमा जुट्नुहोस्, केन्द्रमा जुटिसकेपछि धेरै कुरा सिक्न पाउनुहुन्छ, नजाने कुरा सोध्नुहोस् भनेको। फेरि अर्को कुरा, हामीले विकृति हामीबाटै हुने हो, अरूबाट हुँदैन। हामीले यी कुराहरूलाई पनि मध्यनजर गरेर अगाडि बढ्यौँ भने ईश्वरले अझ जसरी चाहनुभएको छ त्यसरी हामीले चलाउन सक्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। एकजनाले मलाई पनि यो सोध्नुभयो, एकजनाले, सर हजुर मलाई एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई, म सोध्छु भन्नुभयो। म काठमाडौँको घटना हो यो, सोध्नुहोस्, मैले जानेको, मैले बुझेको, मैले सक्ने त म गर्छु। उहाँले त्यो कहाँबाट सुन्नुभयो कि उहाँबाट आयो उहीँ जान्नुहुन्छ, मलाई थाहा छैन फेरि, तर मलाई सोध्नुभयो उहाँले, सर हजुर सुरुमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो र घोर अन्धकार थियो भनेर मैले सुने, तर यो देख्ने चाहिँ को थियो सर हजुर भनेर सोधिदिनु भयो। अब हेर्नुहोस् है, सुरुमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचन हुनुहुन्थ्यो र परमेश्वर पृथ्वीमा घोर अन्धकार थियो र पानीमाथि परिभ्रमण गर्नुभएको थियो। त्यो देख्ने चाहिँ को थियो सर हजुर? मलाई यसो जवाब चाहियो भन्नुभयो। अब हेर्नुहोस् है, अब कति, अब यहाँ अब देख्ने को त, अब त्यो हेरेको मैले कसलाई ल्याएर देखाऊँ त फेरि? अब को चाहिँ बाँकी छन् त त्यतिखेरको, अब को खोज्नु त? अनि मलाई उहाँलाई एउटै शर्त राखेँ क्या, मैले को कोले देख्नु भएको थियो म देखाउँछु, मसँग छ, मसँग छ, हुनुहुन्छ, तर तपाईँले सोधेको कुराको जवाब दिँदै गर्दा मैले पनि केही सोध्छु, त्यसको पनि तपाईँले मलाई जवाब दिनुपर्छ, त्यसपछि मैले मेरो दिन्छु। ल सोध्नु सर, सोध्नु सर, तपाईँको हजुरबाको बा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हुनुहुन्थ्यो। हजुरबाको बालाई देख्ने चाहिँ को हुनुहुन्थ्यो? अब हजुरबाको बालाई देख्ने त कोही पनि हुनुहुन्न, त्यो त सत्य हो नि। तपाईँको हजुरबाको बा नभइकन तपाईँ हुनु भएन, र तपाईँको हजुरबाको बालाई देख्ने चाहिँ को हुनुहुन्थ्यो त? त्यतिखेर त कोही पनि सबै गइसक्नु भएको छ, मासिसक्नु भएको छ, हुनुहुन्न। हो, तपाईँको हजुरबाको बालाई देखाउनुहोस्, देख्ने साँची को को हुनुहुन्छ, त्यसपछि मैले मेरो परमेश्वरलाई देख्ने साँची म पनि देखाउँछु। तपाईँको हजुरबाको बा हुनुहुन्छ र तपाईँ हुने, हाम्रो ईश्वर हुनुहुन्छ र हामी नहुने हुन्छ? यस्ता काल्पनिक तर्कहरू नगरिदिनुहोस्, यस्ता काल्पनिक कुराहरू नगरिदिनुहोस् तपाईँले। मैले यसरी नै भनेको उहाँलाई, जसरी तपाईँको हजुरबाको बा हुनुहुन्थ्यो र तपाईँ हुनुभयो, ईश्वर परमात्मा ईश्वर हुनुहुन्थ्यो र म भएँ र तपाईँ हुनुहुन्छ। अब म त्यहीँ डल्लिएको भए, म त्यहीँ उ गरेको भए उहाँले मलाई के हुनुहुन्थ्यो, अर्को प्रहार गर्नुहुन्थ्यो फेरि। तर सत्य त हो नि त फेरि, उहाँको हजुरबाको बालाई त देख्ने त कोही हुनुहुन्न, किनकि त्यो समयको मान्छेहरू त सबै बितिसक्नु भएको छ। त्यतिखेर क्यामेराको सिस्टम पनि थिएन, क्यामेरा खिच्ने पनि मान्छे कोही पनि थिएन। हो, यसरी तपाईँहरूले गर्न, यसरी तपाईँहरूले चाहिँ सोधेको जवाफमा तपाईँहरूले चाहिँ कसरी तपाईँहरूलाई सहज हुन्छ? बोल्नै नसकिकन यी यही हो नि, यी झुट भनेको यही हो, यिनीहरू हेर्नुहोस् त यो सामाजिक सञ्जालभरि विकृति फैलाखाने, ल हेर्नुहोस् त भनेर एकजना हाम्रो सरलाई मोबाइलमा रेकर्ड गरेर ठाउँको ठाउँ पारिदिनु भयो। हामीलाई कस्तो नमजा लाग्यो, किनकि हरेक कुराको के हुन्छ त, समस्या आउँछ, समाधान छ, तर पहिला आफूले पनि अध्ययन गर्न जरुरी छ। हो, त्यसरी सक्षम बन्नुहोस् होइन, अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, आउनु सचेतनामा जुट्नुहोस्, नबुझेको कुरा नजानेको कुरा सोध्नुहोस्, त्यसपछि त्यसलाई के गर्नुहोस् त, अनि बल्ल त्यसलाई चाहिँ तपाईँहरूले के गर्नुहोस्, एप्लाई गर्नुहोस्। तपाईँहरू कहिल्यै कमजोर हुनु पर्दैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा। ल हेर्नुहोस् त, त्यतिखेर को परमेश्वर पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो, तर त्यतिखेर देख्ने चाहिँ को थियो त भनेपछि त त्यो उहाँको त्यो कहीँ सुन्नु भएर मलाई सोध्नुभयो या उहाँलाई आएर सोध्नुभयो, उहीँ जान्नुहुन्छ होइन। यस्ता कुराहरूबाट पनि हामीले चाहिँ के गर्नु सक्नुपर्छ त, जवाफ त दिन सक्ने हुनुपर्छ होइन। त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा, किनकि हाम्रो शिक्षामा आज हिजो गुरु येशू मसीहले शिक्षा दिनुहुन्थ्यो होइन, चकित हुन्थे मान्छेहरू, ईश्वर हुनुहुन्छ, पिता ममा हुनुहुन्छ, म पितामा छु, मेरो पिताले मलाई यो जिम्मेवार व्यक्ति बनाउनु भएको छ, म परमेश्वरको राज्यमा, म के अरे परमेश्वरको, म परमेश्वर जस्तै हुँ भन्दै आउनु भएन। फेरि मलाई पठाउनु हुने पिता हुनुहुन्छ भन्नुभयो, म पिताको अनुसार पिताको योजनामा आएँ भन्नुभएको छ। हामी पनि आज पिताको योजनामा आएका गुरु येशू मसीह हौँ, न जातका हौँ न धर्मका हौँ। हाम्रो योजना, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य भनेको हरेकले ईश्वरलाई चिनुन्, घर घरमा रोग र शोकले थलिएकाहरूले उद्धार पाउन्, बस यति मात्रै योजना हो। आज मलाई थाहा छ धेरै मानिसहरूले फोन गर्नुहुन्छ हामीलाई, सर मलाई यस्तो भए चङ्गाइदिनुहोस् न।
तर त्यही ठाउँमा हाम्रो ठाउँमा संसारमा हुने हो भने लौ न हजुर मलाई यस्तो भने ल मेरो चाहिँ क्युआर कोड नम्बर यति छ, पहिला यसमा चाहिँ यति पे गर्नुहोस्, अनि यति पे गरेर अनि यति गरेर चाहिँ यता मसँग आउनुहोस् भन्नुहुन्छ। यो हामी सबैले बुझेका, जानेका, देखेका, भोगेका कुरा हो, हैन? त्यसैले किनकि जति तपाईँमा अहङ्कार आउँछ नि त्यति तपाईँ हामी अन्तिमको लक्षण हो। जति तपाईँ हामीमा नम्रता आउँछ नि त्यति हामी चुल्लिनीको सफलताको चुचुरोमा चुम्नुको लक्षण हो। हामी त के मात्रै थाहा छ भने ईश्वरमा हरेक कुरा सम्भव छ। आजसम्म हामीले एकजनालाई फोन गरेर चङ्गाउँदै गर्दाखेरि यति चाहिँ पहिला पे गर्नुहोस् अनि यता आउनुहोस्, हामी कसैलाई भन्दैन। म हो अप्ठ्यारो पऱ्यो हजुरलाई, रातमा अप्ठ्यारो पऱ्यो, दिनमा अप्ठ्यारो पऱ्यो, ल आउनुहोस्, येशू मसीहको नाममा हुकुम गर्छु, नासरत मसीह येशूको नाममा हुकुम गर्छु, जुन बिमारी छ हट हट। त्यसैले आज हामीलाई शक्तिशाली सबै कुराले ओतप्रोत, आशिषले ओतप्रोत बनाएर राख्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि तिनीहरूका शिक्षा, उहाँका शिक्षा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्री जस्तो होइन तर अधिकारसँग सिकाउनु भएको छ। हामी अधिकारका साथ भन्छौँ, तपाईँ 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 म तपाईँ तपाईँ तपाईँ, हामी अधिकार यो 100% हुन्छ हुन्छ हुन्छ। आज बिहान एकजना बिमारी आउनुभयो, यस्तो बिमारी आउनुभयो, मैले यसलाई यही बिमारीबाट यसलाई ड्याङ्गो निकालिदिएको नि मैले हो, यसलाई निमोनिया निकालिदिएको पनि मैले हो, अब कसले हो ईश्वर जान्नुहुन्छ, हामीलाई थाहा छैन। फेरि कहाँ यो त उता जाली भनेको त फुत्केर यता पो आए, अब त मेरो के काम, अब म त रहनै सक्दिनँ, म त जानुपर्छ, अब म त जान्छु, तर कसरी जाने? मैले भने हामीलाई सोधेर आएको थिएस् र कसरी जाने सोध्छस्, जसरी आएको थिएस् त्यसरी जा, मलाई जाने बाटो दिनुहोस्। हामीलाई सोधेर आएको थिएस् र जाने बाटो सोध्छस् फेरि, म जान्छु जान्छु अब जान्छु, गयो गयो, म जान्छु जान्छु, येशू मसीहको नाममा हट, हामी केही जान्दैनौँ, हामी तेरो विधि विधान जान्दैनौँ। यति मात्रै हामीलाई परमेश्वरले प्र्याक्टिकल गर्नु भएको छ। नासरत येशू मसीहको नाममा हुकुम गर्छु त हट, हामीले यो जानेका छौँ, त हट्नै पर्छ, होइन? त्यसरी संसारका मानिसलाई चकित लाग्दो हुन्छ, अचम्म लाग्दो हुन्छ, कसरी भयो यो, कसरी गयो यो, कसरी हुन्छ यो। तर कहीँ नभएको ईश्वरको महिमामा हुन्छ, त्यही नै अचम्मको काम हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीहमा। त्यही भएर हामी शक्तिशाली बन्नुहोस् भन्छौँ। शक्तिशाली बन्नुहोस् किन भनेका छौँ? तपाईँले बिजुलीको तार देख्नु भएको छ? बिजुलीको तार कस कसले देख्नु भएको छ? धेरै हात उठाउनुहोस् त बिजुलीको तार देख्नु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। तर बिजुलीको तार देख्नुभयो? कसैले पनि आजसम्म बिजुलीको तार बगेको ठाउँमा कपडा लिएर गएर कसैले पनि सुकाउँदैन। जुन तारमा बिजुली बग्दैन त्यो तारमा कपडा लिएर गएर सुकाउँछन् मान्छेले। याद गर्नुभएको छ? याद गर्नुभएको छ? किन? बिजुलीको तारसँग जोडिएको त करेन्ट हान्न सक्छ, यसले मलाई कतिखेर जतिखेर करेन्ट हान्छ भनेर टाढा रहन्छ मान्छे। तर बिजुलीसँग छुट्टिएर अलग भएर बसेर कसैले बिजुलीको यहाँ बिजुली बग्दैन भन्यो भने त्यहाँ लिएर गएर चिसो कपडा लिएर गएर ढाकेर राखिदिन्छ। हो, हामी बिजुलीको तार जस्तो हुनुपर्छ, छुटेको तार जस्तो होइन। जो कोही जसले कपडा सुकाएर पनि मानिसले कपडा सुकाएर के गर्नुहुन्छ? चिसो कपडा लिएर गएर ढ्याक्क ढाकेर राखिदिनुहुन्छ नि। जहाँ बिजुलीको तार, तार त तार हो, त्यही तार हो, मान्छे डराउँछ त्यही तार हो, कपडा लिएर गएर सुकाउँछ। यो किन भन्दाखेरि ऊ ट्रान्सफर्मरसँग, ऊ एमसिबीसँग, ऊ करेन्टसँग जोडिएको छ र उसको नजिक जान मान्छे डराउँछ, किनकि करेन्ट लाग्छ। ऊ टुटेको तार हो, ऊ ट्रान्सफर्मिटरसँग जोडिएको छैन, एमसिबीसँग जोडिएको छैन, करेन्ट बगेको छैन, त्यही कपडालाई, त्यही तारलाई कपडा सुकाइदिन्छ मान्छेले। किन भन्दाखेरि हो, हामी त्यस्तो तार बन्ने होइन जुन करेन्टबाट टुटेको तार, जसले जो पाइले हामीलाई कपडा सुकाउन प्रयोग गरोस्, त्यो तार भन्ने होइन। हामीसँग शैतानिक आत्माहरू डराउन्, हामीसँग आत्तिउन्, चिच्याउन्, कराउन्, करेन्ट बगेको तार जस्तो भन्ने हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। देख्नु भएको छ नि तार त देख्नु भएको छ नि, देख्नु भएको छ? करेन्ट बगिरहेको तारमा कोही गएर कपडा झुन्डाउँछ? झुन्डाउँदैन, त्यो हिम्मत हुँदैन। त्यसैले आज हामी परमेश्वरसँग जुटिरह्यौँ भने हामीलाई शैतानले मुकाबला गर्न सक्छ? सक्दैन, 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 सक्दै सक्दैन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले अधिकारसँग भन्छौँ हामी कि ईश्वरमा शक्ति छ, सामर्थ्य छ, बस विश्वास गर्नुहोस्। इक्जाम्पल, यहाँ विश्वासले यति ठुलो ठुलो काम हुन्छ नि, अनि हाम्रो परमेश्वर काम चाहिँ हुँदैन। उहाँको बहिनी मेरो साथीसँग वैवाहिक सम्बन्धमा बाँध्न पर्यो, मलाई विश्वास लाग्छ, ल मलाई विश्वास, मेरो विश्वास गर्नु नै हुन्छ सर, हजुरको विश्वासले हाम्रो बहिनी हाम्रो छोरी ल हामी दिन्छौँ भनेर उहाँ रेडी हुनुहुन्छ र दिनु पनि हुन्छ। त्यहाँ पहिला गएर, पहिला पछि बुझेर, फेरि गएर आएर अनि बल्ल बिहा गरेर त होइन नि त। विश्वासले काम प्रकट भयो। हो, हाम्रो विश्वासले काम प्रकट भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। अहिले मैले भनेको थिएँ नि झिङ्गा, हामी झिङ्गा जस्तो हुने कि मौरी जस्तो हुने? हामी झिङ्गा कि मौरी हुने भन्नुहोस् त? मौरी हुने। मौरी फुलको सुगन्धमा बस्छ, झिङ्गा जति सुन्दर अनुहार भए पनि ऊ फोहोरमा गएर बस्छ, त्यो झिङ्गा जस्तो बन्ने होइन। त्यसैले आजबाट प्र्याक्टिकल गर्नुहोस्। हरेक मान्छेमा कोट्याउने भने हरेकमा कमजोरी छ, तपाईँमा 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 छ, तपाईँ हरेकमा कमजोरी छ। हामीले उसको कमजोरी कोट्याउने होइन, उसको राम्रो पक्षलाई हेर्ने हो। म धेरै भन्दिनँ, एक साल मात्रै, ल एक साल मात्रै हामी सबैले प्र्याक्टिकल गरौँ, राम्रो पक्ष मात्रै हेरौँ, नराम्रो पक्ष नहेरौँ त। हामी कति हाम्रो परमेश्वरले हामीलाई कति रुचाउनुहुन्छ नि, परमेश्वरले हामीलाई कति आशिषित बनाउनुहुन्छ, प्र्याक्टिकल गरेर हेर्नुहोस्। हामी राम्रो हुन नसकेको त खालि नराम्रो कुरा चाहिँ कोट्याइ कोट्याइ गर्ने, राम्रो कुरा चाहिँ देखिदिँदै नदेखिदिने, त्यसरी हामी कमजोर भएका हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले अनि त्यही बेला सभाघरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो, हामीले देखेका छौँ नि यहाँ, म जान्छु जान्छु जान्छु, पोल्यो पोल्यो पोल्यो, मलाई पोल्यो, भजन किन गाएको, यो अन्य भाषा किन गरेको, म जान्छु जान्छु जान्छु। हो, यही हो अचम्मित, यो चकित पार्ने। अरू हामीले के बन्दुक, कोही पनि बिमारी कामदै आउनुहुन्छ, बन्दुक ताकेर अनि भने हो त, अँ बन्दुक देखेँ डराएँ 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 म डराएँ हो त, खुकुरी लिएर बसेर अँ त आए त भनेर अँ खुकुरी देखेँ म डराएँ डराएँ हो त। बस तपाईँलाई देखेर, किनकि तपाईँलाई देखेर किन तपाईँ जहिले पनि परमेश्वरसँग जोडिनुभयो, परमेश्वरसँग कनेक्ट रहनुभयो, बगेको तार जस्तै बन्नुभयो, त्यो तारको वरिपरि कपडा झुन्डाउन कसैको हिम्मत भएन। बस त्यसैले शाश्वत सत्य हो हाम्रो येशू, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन येशू, शाश्वत सत्य हो हाम्रो येशू। कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो येशू। लाग्छ तपाईँहरूलाई कसैले कल्पना गराएर गर्नुभयो अनि बनाउनु भयो? लाग्छ? कसैलाई मन लाग्यो ईश्वर किन्नुभयो, कसैलाई मन लाग्यो बेचिदिनु भयो ईश्वर। एक दिन के भएछ भने, हामी लिडर भएर भनेका हौँ, यो भन्नु पनि पर्छ, हामीले बुझ्नु पनि पर्छ। बा ठुलो मूर्ति व्यापारी हुनुहुँदो रहेछ, एकदमै ठुलो मूर्ति व्यापारी। छोरा पढ्दै जानुभयो, हुर्किँदै जानुभयो, बढ्दै जानुभयो, पढ्दै जानुभयो। अनि छोराको कन्सेप्टमा के आएछ भने, मेरो बाले यति धेरै मान्छेलाई बेकुफ बनाउनु भएको छ, यो नि गर्छ भन्नुहुन्छ, त्यो नि गर्छ भन्नुहुन्छ, त्यो नि गर्छ भन्नुहुन्छ, तर बालाई एकचोटि नसम्झाइ भएन भनेर छोराले सम्झाउनु भएको छ, ड्याडी तपाईँले पाल्नु पनि भयो, पढाउनु पनि भयो, बढाउनु पनि भयो, हुर्काउनु पनि भयो, सबै कुरा व्यवस्था गर्नुभयो, हजुरलाई मैले मान्छु ड्याडी, बा मान्छु, तर तपाईँले यो पनि हुन्छ, त्यो पनि हुन्छ, यो पनि गर्छ भनेर भन्दै गर्दा यो कता कता ठगेर खाएको जस्तो अनुभूत हुन्छ मलाई, यो नगरौँ न ड्याडी, अरू कुनै गरौँ भन्दा चुप, यसले सबकुछ गर्न सक्छ। अनि छोराको मनमा लाग्यो, ओहो मेरो बाले त अब सम्झिनुहुन्न यति भनेपछि अब म बोल्न उचित छैन भनिसकेपछि बाले मूर्ति बोकेर बजारमा जानुभएछ। अनि छोराले एउटा आइडिया लगाउनु भएछ, यत्रो ठुलो दुधको भाँडो लानुभएछ र ठुलो मूर्तिको अगाडि लगेर राखिदिनु भएछ। साना मूर्ति जतिलाई हम्मरले सबैलाई फुटाइदिनु भएछ, ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ फुटाएर अनि हम्मर पनि हातमा बाँधेर अनि दुध ठुलो मूर्तिको अगाडि राखिदिनु भएछ। अनि बा मूर्ति बेचेर मूर्ति घरभित्र पस्दा त, ए बाबु यता आइज न, यता आइज न, यो के भयो, यो के भयो, के भयो बाबु, यो ए ड्याडी के भयो, के भयो, हेर त यो के भयो। ड्याडी काटा मार गर्दै थियो अघि यहाँ, लडाइँ आफै आफै लडिरहेको थिएँ यहाँ, मैले हेरेँ झन्डै मलाई पनि हिर्काएनन्। त्यसपछि मैले सानो दुलोबाट चियाएर हेरेँ, यो ठुलो मूर्तिले हेर, यो ठुलो मूर्तिले सबैलाई फुटाइदियो, आफू मात्रै दुध लिएर बसेको छ, हेर्नु त। चुप मूर्ख, यो गर्नै सक्दैन यसले। हो त्यही त भने त बा मैले, त्यही त भने त बा मैले अहिले। ए मूर्ख चुप, यो त यो गर्नै सक्दैन यसले। ड्याडी अहिलेसम्म भनेकै त्यही त, यसले केही गर्नै सक्दैन। बाबु तैँले मेरो आँखा खोल्दिस् जिन्दगीमा। हो ड्याडी यो केही पनि होइन, तपाईँलाई मैले कति सम्झाएँ, कति बुझाएँ, कति हरेक कुराबाट गरेँ, तपाईँले नमानेपछि यो सबै मैले फुटाइदिएँ, अनि त्यसपछि यो सबै मैले गरेँ, यो नगरौँ बा भनेपछि बाबु त्यसो भए अब तैँले के चाहन्छस् म तेरो इच्छा अनुसार गर्छु। हो त नि, यसले केही गर्न सक्दैन, मैले पनि आँखाले देखेको। कति कुराहरू हामी प्र्याक्टिकल बेसमा गएपछि मात्रै बुझ्ने गर्छौँ, तर प्र्याक्टिकली जाँदाखेरि धेरै कुरा लुटिसकेको हुन्छ, धेरै कुरा खोसिसकेको हुन्छ, धेरै कुरा बर्बाद भइसकेको हुन्छ। त्यसैले हामीले के भन्छौँ भन्दाखेरि आउनुहोस्, डाक्टर साहबले के भन्नुहुन्छ, सबै लुटिएपछि ईश्वरमा भरोसा गर्नुहोस् भन्नुहुन्छ। हामीले के भन्छौँ, लुटिन लाग्दा अब ईश्वरमा भरोसा गर्नुहोस् है भन्छौँ। डाक्टरको पनि कमजोरी होइन, डाक्टर गलत होइन, फेरि उहाँले जे पढ्नुभयो त्यो गर्नुभयो, हामीले जे जान्यौँ हामीले त्यो गऱ्यौँ। हस्पिटल नचाहिने, हस्पिटललाई नभई नहुने होइन, हामी जान सक्छौँ, गइन्छ, हस्पिटल पनि चाहिन्छ। तर ईश्वर हरेक कुरा तपाईँको आयु थप्ने र तपाईँको आयु, तपाईँको जन्म र मृत्यु ईश्वरको हातमा छ, बस। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। र अशुद्ध लागेको मान्छे के गर्न थाल्यो त, चिच्याउन थाल्यो, कराउन थाल्यो। हामीले तपाईँहरूले परेछै छैन यो, तपाईँहरूको साहा साहामा लिडरहरूमा परेछै छैन। आ कराउने चिच्याउने होइन, ओ म मरे मरे कहाँ ल्याएको यो, मेरो बल्ल पो आँखा खुल्यो, मेरो आउने ठाउँ होइन। प्रत्येकले भोग्नु भएको छ। तपाईँहरूले मानवले बनाएको हतियार देखाएर तर्साएको हो, बन्दुक देखाएर तर्साएको। यदि तपाईँले बन्दुक देखाउनुहुन्थ्यो भने तपाईँ अहिलेसम्म खोरमा भइसक्नुहुन्थ्यो। यदि तपाईँले कसैलाई खुकुरी देखाउनुहुन्थ्यो अहिलेसम्म तपाईँ हामी खोरमा भइसक्थ्यौँ। हो त होइन? हो। त्यसैले अन्य भाषा भनेको हाम्रो स्वर्गीय स्थानको हतियार हो, जुन हतियार त्यो नाङ्गो आँखाले देख्दैन। कैयौँ कुराहरू नाङ्गो आँखाले देख्दैनन् हजुर। यो चलिरहेको अक्सिजन छ नि, तर हाम्रो यो नाङ्गो आँखाले देख्न सक्दैन। बगिरहेको करेन्ट हाम्रो नाङ्गो आँखाले देख्न सक्दैन। फुलबाट चलिरहेको खुसबु हाम्रो नाङ्गो आँखाले देख्न सक्दैन। तपाईँको घरमा किचनमा ल्याएको ग्यास नाङ्गो आँखाले देख्न सक्दैन। जब तपाईँले लाइटर बाल्नुहुन्छ तब तपाईँले देखा पर्छ। हो, कैयौँ कुराहरू हुन्छन् यी नाङ्गो आँखाले देख्न सक्दैनन्, तर छन्, तर छन्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्। जिन्दगीमा सबै कुरा गर्नु, एउटा कुरा कसैले नगर्नु, कसैको बुराइमा नलागौँ, हामी सबैलाई सम्मान गरौँ, मान गरौँ, इज्जत गरौँ। ईश्वर सम्मानमा खुसी हुनुहुन्छ, अपमानमा खुसी हुनुहुन्न, होइन? त्यसैले सबैलाई ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस् भन्दै तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै तपाईँहरूका ती दुई आँखाबाट दुःख, रोग र शोकका आँसु कहिले नआओस्, आँसु आओस् त खुसीको आँसु आओस् भन्दै भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा।